यो फुलहरू सबै म आज सारिदिँदैछु है। ल अब गमलाहरू हेर्नुहोस् न, थोरै छैन हौ। अनि मैले चाहिँ यो प्लास्टिक ओछाएको छु है यो टेबलमा, सजिलो होस् भनेर। अब भुइँमा घोप्टेर काम गर्नुभन्दा यसरी सजिलो हुन्छ नि, त्यही भएर मैले चाहिँ यस्तो गर्दैछु। यसरी पानी के अरे गमला चाहिँ चिसो चिसै छ हौ, पानी नसुकेर माटोहरू। उही कत्रो गडेउला पो रहेछ हौ नि, डरै लाग्छ। ओइ गडेउला मनै कस्तो हुन्छ, मलिलो भएर के गडेउला यस्तो। अनि म चाहिँ साथीहरू यसमा केही मिक्स गर्दिनँ, किनभने अलरेडी यसमा मलै मल छ नि त। अघिल्लोचोटिको उसमा अब 2 महिनामा खासै त्यस्तो मल पनि खाएको हुँदैन हो बिरुवाले। त्यही भएर म चाहिँ सबभन्दा सबै कुरा मिक्स भएको यो डिएपी मल, फुलको लागि चाहिँ डिएपी मल हाल्दैछु ल। यसले चाहिँ मजाले फुल फुलाउन मद्दत गर्छ। यो हालेपछि तपाईँलाई अरू कुरा हड्डी, पिना, भर्मी कम्पोस्ट केही हाल्न पर्दैन, सजिलो यो फुलको लागि चाहिँ, फुलाउनको लागि चाहिँ यो एकदम राम्रो छ है। यो डिएपी यही लगाइदिँदैछु। अनि माटो बनाएँ। अब म यहाँ चाहिँ के रोप्छु हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोस् है। सिँगान तान्दै रोपेको फुल कस्तो होला साथीहरू। रुगा मार्गीले के गर्नु साथीहरू, नाक पनि सिँगाने बनाइदिएको छ। अब यो फुल रोप्छु है। यस्तो कलरफुल छ है यसमा चाहिँ। अब कुन कुन कलर निस्किन्छ त्यो थाहा छैन। यो चाहिँ मैले सबै बाहिरबाट लिएको फुलको दाना हो। यहाँ देखा त नानी, यस्तो यस्तो छ है यसको चाहिँ दाना यस्तो छ। अब यसलाई चाहिँ म ट्याकट्याकी
बड्कुला जस्तै
ट्याकट्याकी यस्तो हेरेर रोप्नुपर्छ रहेछ के, माथि माथि दाना फर्काएर यसको कता हो फेद कता हो टुप्पा भन्दै हेरेर। अनि अगाडिको चोटि रोपेको फुलहरू चाहिँ पुरा उम्रिरहेछ यता गमलामा यता गमलामा। देखाउँदै त नानी, त्यही बोटसँग भएको कता हो टुप्पी कता हो फेद कता हो टुप्पा चिनेको पनि छैन। भरे फेरि फुल चाहिँ उधौमुन्टे भएर तल तल जाला सबै। भरे फुल चाहिँ यस्तो भएर
कम्मर बङ्गाएको।
फुलो भने अनि बर्बाद भयो फेरि। अब यो पछि फुलेको नि हजुरहरूलाई पक्का देखाउँछु हो ल। अनि अब धेरै गमलाहरू छ साथीहरू, एकदम धेरै गमला छ। हेर्नुहोस् न, यो मेरो एभोकाडोको बिरुवा एसएस एग्रिकल्चर भन्ने नर्सरीबाट लिएर रोपेको, मऱ्यो के भयो भयो सबै मऱ्यो यसको टुप्पा। अनि यो कालो आँप पनि यिनीहरू सबै मैले त्यहीँ नर्सरीबाट लिएर आएको थिएँ। मर्दैन हाम्रो नर्सरीको उयोहरू त मर्दैन, फुलहरू त के अरे बिरुवाहरू त मर्दैन, अरू जस्तो होइन भन्दै थिएँ, मऱ्यो। मेरै गल्ती होला सायद। अब के भन्ने, अब कसलाई के भन्ने र। यी यस्तो मजाले रोपेको, यी यसको गुट्ठा पनि यहीँ छ, मरिगयो। जस्तो सिकाएर पठाएको थिएँ त्यस्तै गरेर रोप्नु त रोपेको हो मैले, के भयो भयो। लौ त तिम्रो अन्तिम दाह संस्कार गर्दै गएँ। अब मैले यो चाहिँ यहीँ राख्ने हो। फुलहरू गमलाहरू थोरै छैन हो गमला पनि साथीहरू, मेरो फुलको गमलाहरू। अब यसको दाह संस्कार गरिदिनु पर्यो नि। ल यस्तो मजाले मल लगाएर बनाएको थिएँ, हेर्नुहोस् ल साथीहरू, माटो हेर्नु न, हेर्नु ल, ए यस्तो मजाले बनाएको थिएँ तै पनि मऱ्यो। अब कसको गल्ती हो, कसको गल्ती। माटो यस्तो राम्रो छ अनि जस्तो सिकाएर पठाएको थिएँ त्यस्तै गरेर रोपेको खै मेरो ब्याड लक होला नि। यो पनि टुपी कुहिरहेको छ, मर्छ त होला नि अब के।
मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ भने जस्तै भयो साथीहरू। यति महँगो बिरुवा लिएर आएको मैले, जरा चाहिँ पुरा हानेको रहेछ के हो त नि, जरा चाहिँ हानेको रहेछ तर माथिबाट टुप्पी कुहिएर आएको छ, के गर्ने, बाँच्दैन यो।
बाँच्छ होला हौ।
अब
उयो यतै कता गाडिदिइराख्नु न, जाग्छ कि त।
यो बाँच्दैन होला नि यस्तो त, माथि अब जुन ग्राफ्ट गरेको हाँगै कुहियो।
अँ
अब यहाँ उँधो त अनि कुन हो, कुनको ग्राफ्ट हो नि। लौ जा, जाऊ तिमी पनि। यत्रो मेरो 7,500 पैसा, चारवटा बिरुवाको 7,500 लगाएको थिएँ, पैसा त नि यस्तैमा खोला बग्छ खोला। यो गमलामा चाहिँ नि म यो फुल रोप्छु है, अघिकोमा यो रोपेँ, अब यसकोमा यो रोप्छु है। यसमा पनि यस्तो दाना दाना छ, प्याजको दाना जस्तो। ला कस्तो फुलपट्टि नै च्यातेछु, प्याजको दाना जस्तै छ है साथीहरू। ल हेर्नुहोस् ल है, यस्तो छ है। ला हेर त, ढिलो भएर रोप्नु ढिलो गरेरै यस्तो कुहिसकेछ हौ कतिवटा त, खतम भइगयो नि हौ, खतम भयो, खतम चुला यार, बिक्री गएछ नि, कुहिसकेछ मेरो प्याजको गुट्ठा त। ला फुलको गुट्ठा त कुहिसकेछ नि हौ, ठ्याक्कै। ए जम्मा तिनवटा चाहिँ अलिक सकल्ती रहेछ धन्न, यो तिनवटा गमलामा पुग्यो है। यो नि कुहिएको कुहिएको छ, उम्रिन्छ कि उम्रिँदैन अब थाहा छैन है, तैपनि यो पनि हालिदिइराख्छु, अब उम्रे उम्रिन्छ, नउम्रे उम्रिँदैन है। सबै फ्यात फ्यात भइरहेको रहेछ, ढिलो भयो रोप्नलाई अनि यो भइसकेछ। ल यो तिनवटा गमलामा चाहिँ यो यस्तो खालको, तर यो एकचोटि चाहिँ भएपछि त सधैँभरि हुन्छ कि यो। अझै फुलहरू रोप्न यत्रो बाँकी छ है साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यो चाहिँ मेरो बिरुवा, यो एसएस एग्रिकल्चरबाट किनेको दुईवटा बिरुवा मरिगयो हो, यो दुईवटा बिरुवा चाहिँ बाँचिरहेछ। यो जम्मा मैले 7,500मा किनेको बिरुवा। यस्तोको यसको मदर हाँगा चाहिँ कस्तो यो हाम्रो बाटोतिर पाउँछ नि त्यो जयफुल के पहेँलो हो, त्यो जयफुलको हाँगामा पो रोपेको हुँदो रहेछ हौ ग्राफ्ट। हेर्नु त लु, यो जयफुलको यो मदर प्लान्ट तलको हाँगा चाहिँ, अनि त्यस पछाडि चाहिँ माथि चाहिँ सुन्तलाको बिरुवा रोप्दा रहेछ हौ। यस्तो पो हुँदो रहेछ नि त बा, कैँची काप्दैछ। यसको चाहिँ यसरी फ्याँकिदिनुपर्छ है। यो त फल लाग्ने नै होइन, केही पनि होइन, यो भनेको जयफुलको हाँगा रहेछ, पहेँलो खालको जयफुलको हाँगा। यहाँबाट थियो, ठ्याक्कै यहीँबाट ग्राफ्ट गरिरहेछ नि, यस्तो जयफुलको हाँगामा बनाएको हुँदो रहेछ नि। अनि यो चाहिँ साथीहरू आज चाहिँ म यसलाई चाहिँ ठुलो भाँडामा रोपिदिन गइरहेको छु है। यो खालको अब यो उसलाई चाहिँ बिरुवालाई चाहिँ एउटा चाहिँ म यहाँ रोप्छु है। हेर्नुहोस् न, यहाँ सबै झाडु जति नै राखेको छन् हौ। एउटा चाहिँ म यहाँ रोपिदिन पर्यो।
त माटै मलै मल सरीको माटो।
अनि कस्तो लड्यो ल हौ, के के लड्यो है सयपत्री फुल। हेर्नुहोस् ल साथीहरू, मैले यस्तो खाल्डो गरेँ कि यो माटो यति हेर्नु न, औजारै मैले प्रयोग गर्नै पर्दैन कि, यस्तो राम्रो माटो छ हो। मैले पोहोरको सालै बनाइराखेको थिएँ यो माटो, मल माटो गरेर राखिरह्यो भने मजाले हुन्छ भनेर बनाएर राखिरहेको थिएँ। यसपालि चाहिँ यो यहाँ रोपिदिन्छु है म। जरा चाहिँ मजाले यसले चाहिँ हानेछ हौ, पुरा यता यता निस्केछ नि। यसलाई चाहिँ म मल सल केही हाल्दिनँ। ल यो यहाँ भयो, अब अर्कोलाई अर्को ठाउँमा रोप्छु ल।
माटो चाहिँ अलिक कम्ती पनि भयो कि, अनि त्यहाँदेखि नि मैले चाहिँ फेरि बिरुवा रोप्नलाई अलिक फुको माटो पनि चाहिन्छ, त्यही भएर यो कोकोपिट मिसाउँदैछु है। यो कोकोपिट चाहिँ 5 केजीको पनि पाउँछ अनि यो 1-1 केजीको पनि पाउँछ है। अनि मैले चाहिँ नर्सरीमा जाँदाखेरि त ठुलो थिएन के, ठुलो थिएन। अनि फेरि यो अलिअलि चाहिनेहरूलाई चाहिँ यस्तै सजिलो हुन्छ, अनि मैले यही लिएर आएँ। अब यसलाई चाहिँ म यहाँ यसलाई चाहिँ कसो गर्नुपर्छ भने नि यस्तो निकालो है, अनि यहाँ पानी लगाइदिनुपर्छ हो। यसरी पानीमा यसरी लगाएपछि आफै भिज्छ यो। मैले चाहिँ यसरी ल यो कोकोपिट भिजाइसकेको यस्तो भयो साथीहरू कोकोपिट चाहिँ है। अनि यसमा फेरि यहाँनिर माटो छ कि मल माटो कुहाएर राखेको यो मेरो माटो, हेर्नु न आमामामामामा मल त गाईको मल त खतरै रहेछ। यता देखा त नानी यो हेर्नु त है गाईको मल कुहाएर राखेको मैले हो।
कस्तो दामी रहेछ।
यो अब यो कोकोपिटमा मिक्स गर्छु ल। अब चाहिँ यहाँनिर मैले कोकोपिट र माटो पुरा मिक्स गरेँ होइन। अब यो बिरुवा रोप्छु है म यहाँ। यो बिरुवालाई चाहिँ हेर्नुहोस् ल कस्तो मजाले जरा पुरा पलाएको छ हौ। गहिरो भएछ। ल अब यसलाई टक्क लाएर यसरी सिधा बनाएर पुरा सेन्टरमा पारेर रोपिदिएँ। अनि यो माटो चाहिँ कोकोपिट अनि माटो र मल सराबरा छ है साथीहरू। त्यही भएर मैले त भर्मी कम्पोस्ट पिना सिना के पनि हालिनँ, गाईको शुद्ध गोबर मल हालेर बनाएँ। हेर्नुहोस् त ल कस्तो राम्रो भयो बिरुवा। वाउ खुल्चा सिमसिम। साथीहरू हामी चाहिँ नि फुल पनि रोप्दैछौँ, गमला पनि रङ्गाउँदैछौँ एकैचोटि है। यसलाई चाहिँ अलिकति माटो जोगाउनु सकेर गर्यो भने गर्यो, नत्र भने अलिकति गाह्रो हुन्छ। मैले चाहिँ गमला रङ्गाउने बित्तिकै माटो जोगाएर हालेर आलो आलै छ रङ पनि हो, यस्तो गरेर गमला पनि रङ्गाएर चिटिक्क राम्री बनाएँ। अनि यतातिर हेर्नुहोस् न अझै लथालिङ्गै छ काम हाम्रो, धेरै छ साथीहरू, धेरै छ। सबै कुरा हजुरहरूलाई देखाउन भिडियो लामो हुन्छ है, अलिअलि अलिअलि हजुरहरूलाई देखाउँदैछु। अब फुल चाहिँ यति राम्रो अनि गमला चाहिँ नराम्रो भन्ने राम्रो हुँदैन नि त। यो मेरो इन्डोर प्लान्ट थियो कि, अनि यहाँनिर चाहिँ सबै गमला मक्केर के त्यो फुसफुस फुसफुस ढुसी आएर भइरहेको थियो। अनि मैले यसलाई पनि अलिकति रङ्गाइदिएको छु। अनि माटो पनि फेरि बनाएर फेरि बिरुवा मैले रिपोर्टिङ गरिरहेको छु है। अब यति गरेपछि त अब फुल पनि राम्रो गमला पनि राम्रो भयो है। ल साथीहरू मैले यो गमला चाहिँ रङ्गाएँ होइन, आलो आलै छ तर पनि म जोगाएर होइन। अब यो गमला सुक्नुलाई टाइम लाग्छ नि त, कति दिन लाग्छ हो। अब त्यतिन्जेल त म पर्खिनु सक्दिनँ। हेर्नु न हात पनि रङ्गै छ। त्यतिन्जेल म रङ सुकिन्जेल चाहिँ पर्खिनु नसक्ने भएर ल हेर्नुहोस् ल माटोलाई यसो गरेर हल्कासँगले चट्ट मिलाएर राखेर हो, जोगाएर माटो राखेर अनि यसमा फुल पनि म रोपिहाल्छु, छरिदिइहाल्छु भनौँ न। यसको मसिनो दानाहरू छ, सिड्सहरू छ, छरिदिन्छु। यसलाई चाहिँ थोरै कोकोपिट, किनभने बिरुवा उम्रिनुलाई चाहिँ सजिलो हुन्छ नि त कोकोपिट। यसरी कोकोपिटसँग थोरै माटो बनाएर यस्तो धेरै जोगाएर काम गरिरहेको छु। हेर्नु न साथीहरू, आमामामामा, यति साह्रो त जन्मेको भर्खरको बच्चालाई पनि गर्नु पर्दैन होला हौ। यस्तो गरेर जोगाएर होइन, अब च्याट्ट लाएर यहाँ चाहिँ दल छर्छु है। यो फुलको सिड्सहरू छर्छु। फुल चाहिँ म यो खालको छर्छु ल, यो र यो दुईटा मिक्स गरेर यस्तो प्याकेट हुँदो रहेछ है। कस्तो राम्रो नि प्याकेट पनि।
कस्तो हुन्छ दाना?
यसको सिड्स चाहिँ यस्तो हुँदो रहेछ है, यो
जिरा जस्तो दाना
जिरा जस्तै। ल एउटा छरेँ, अब यो एउटा अर्को पनि छरिदिन्छु यसैमै। यसको चाहिँ कस्तो हुने रहेछ, यसको चाहिँ अर्कै खालको हुँदो रहेछ है। अब के के खालको यो चाहिँ मिक्स माक्स छ नि त, पुरा यस्तो खालको हुँदो रहेछ। लु सबै हो नि, सबै खालको मिसाएर एकै ठाउँ छरिदिन्छु।
किर्ना जस्तै पनि रहेछ।
पछि उम्रेपछि चाहिँ अनि गमलामा सारिदिनु पर्यो। अब यो मेवा चाहिँ नि यस्तो मजाले फुलेको छ है, तर यो सबै भाले भएछ के। यसको चाहिँ म अब के गर्छु थाहा छ, यसलाई बजरङ्ग बली यस्तो भाले मेवा पालेर के गर्नु मैले? आम्बो या कस्तो बलियो, यत्रो ठुलो भइसकेको छ नि त। खै कोट्टाउनेले यसको जरा काटेर म आमामा घर यत्रो ठुलोलाई म यस्तो गरिदिन्छु, यसको जरा पुरा गएछ नि त। तँलाई भाले हो कसले भन्नु, भाले हो कसले भन्नु, भाले हो कसले भन्नु। यत्रो बडा मेवा, आमामामा, यो भाले मेवालाई भाले कसले हो भनेको थियो। यस्तो राम्रो फुलेको थियो, हेर्नु न साथीहरू, यति धेरै फुलेको थियो है, तर सबै भाले। यो भाले पालेर त काम छैन। लैजा त नि यसलाई बाहिर लगेर यहाँ भुल्काइदिएँ यसलाई कामै छैन।